यस्तो यो भिडभाडमा, यस्तो यो लडाइँमा आफूले आफूलाई मेन्टली हिसाबले कसरी स्ट्रङ गराउने के?
जो मान्छेमा एउटा आश हुन्छ उसले नै कुरा नबुझ्दाखेरि त अनि धेरै सोचिन्छ नि त।
दबाई खुवाउँदा पनि झन् झन् चाप्छ त्यो पर्ने हो।
जुन दिन हामीले यो सबै कुराहरू छोडेर आफ्नो मात्रै हेर्छौँ नि, त्यसपछि हामीलाई दुनियाँले जेसुकै भनोस् के।
एउटालाई तान्यो अर्को बिच्किन्छ, अर्कोलाई तान्यो अर्को बिच्किन्छ होइन।
त्यही त के गर्ने हो त नि, यसलाई के फाकफुक्क गर्न पठाउने हो।
यो सबै कुराहरू आउँदाखेरि झन् मान्छे हुन्छ नि एउटा डिप्रेसन जस्तो हुन्छ कि साथीहरू।
Hello everyone, welcome back to our YouTube channel. So हिजोको त्यो सब कुराहरूपछि फाइनली आज हामी फेरि आइसकेका छौँ। अब के गर्न सकिन्छ र अरू है, अब त्यही त हो, आफ्नो डेली कार्यहरूलाई त छोड्नु भएन नि त होइन। सो ठिकै छ, अब जे हुनु थियो भइहाल्यो। अब हामीले चाहिँ हिजोको भिडियोमा भनेको थियौँ कि अब एकछिन हामी गणेशकोमा जानेछौँ, त्यहाँ गणेशलाई लिएर कहीँ कतै जानु छ भनेर भनेको थियौँ नि त। अनि गणेश चाहिँ फुपूको घर पनि आएर बसिरहेको छ भनेर भनेको थियौँ नि त। सो बिहान के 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 भइहाल्यो अनि जान पनि पाइएन। अनि त्यो 2-3 दिनदेखि त्यो सबै कुराहरूको लोचा लपटाले गर्दा घरको कुनै पनि सेड्युल अनि इभन हामी दुई बुढाबुढीको पनि सेड्युल सारा बिग्रेको छ होइन। कसरी हिँडौँला, के गरौँला, कस्तो गरौँला भनेर त्यो सबै कुराहरू बनाएको सब चकनाचुर भएको छ। अब केही पनि कुराहरू अब भने जस्तो भएको छैन कि। अब त्यही भएर चाहिँ अब ठिकै छ, बिस्तारै बिस्तारै सबै कुरा ठिक होला नि होइन। अब यहाँ चाहिँ अस्ति हामीले जुन बोकेको थियौँ नि त मकै, त्यो मकैहरू चाहिँ खोलेर आमा र बुवा अनि तिनजनाले चाहिँ यसरी राख्नु भएको छ मकैहरू बनाएर। अनि धेरैजनाले चाहिँ मकै भाँचेको भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो कि हरियै मकै भाँच्नुभयो त भनेर भन्नुभएको थियो। हामीलाई पनि लागिरहेछ, जब तपाईँहरू कमेन्ट गर्नुभयो नि त हरियै भाँच्यौँ कि क्या हो जस्तो लागिरहेछ। त्यही भएर घाममा छोडेको के अरे साथीहरू, के हुन्छ तपाईँहरू कमेन्ट गरेर भन्नुहोला है। त्यस्तो हरियो नै थिएन, भित्र त अब छिप्पिसकेको थियो कि, त्यो छिप्प्यो भने फेरि हाम्रो यतातिर फेरि भाँचिहाल्छन् कि। अब किनकि त्यसमा कमिला भरिने, पानी पऱ्यो भने झन् धेरै झ्याउ हुने हुन्छ नि त, त्यो भएर चाहिँ हाम्रो यतातिर टिपिहाल्छौँ। अब हिजो अस्तिदेखिको त्यो सबै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ, के भइरहेको छ, कस्तो भइरहेको छ भनेर होइन, भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। सब कुराहरू बुझ्दा बुझ्दा झ्याउ लागिसक्यो कि मलाई त। अब निर्दय निष्ठुरी मन होला जस्तो छ, ढुङ्गे मन होला जस्तो छ मेरो त। अब गरेर गरे जस्तो हुँदैन, अब जे गर्यो त्यो त्यत्तिकै फोकट जान्छ, जे गर्यो त्यत्तिकै फोकट जान्छ, अनि गरेर गरे जस्तो हुँदैन। त्यही भएर मलाई मन चित्तै मरेर आउँछ कि, जसलाई नि त्यही हो कि, यता हेऱ्यो वाङ्गै, उता हेऱ्यो वाङ्गै। यस्तो अवस्थामा सबैले कुरा बुझ्दै पनि कति खुसी लाग्थ्यो। न कसैले कुरा बुझ्छ, न कसैले सोच्छ, सबैलाई आफ्नो आफ्नो परेको छ, सबैलाई आफ्नो आफ्नो टेन्सन छ। यस्तो यो भिडभाडमा, यस्तो यो लडाइँमा आफूले आफूलाई मेन्टली हिसाबले कसरी स्ट्रङ गराउने के? यसको एउटा मात्र विकल्प हो, सबै कुरा छोडेर एक्लै बस्ने के, निष्ठुरी भएर। कहिलेकाहीँ त के यस्तो लाग्दो रहेछ कि साथीहरू, हुन्छ नि कुनै एउटा एन्जल आओस् अनि सारा दुःखहरू भुलाइदियोस्, तर यो त सपनामा मात्रै सम्भव छ नि त होइन। आफ्नो दुःख, आफ्नो सङ्घर्ष, भाग्यमा जे लेखेको छ त्यो त भोगेरै छाड्नु पर्दो रहेछ क्या।
मेरो त झन् बिहानबाट टाउको दुखेर हैरान छ झन् अहिलेसम्म।
धेरै सोच्यौ कि आफूले चाहिँ?
सोचिन्छ, सोच्दैन भने पनि सोचिन्छ, किनकि जो मान्छेलाई धेरै विश्वास गरिन्छ, जो मान्छेमा एउटा आश हुन्छ, अनि उसले नै कुरा नबुझ्दाखेरि त अनि धेरै सोचिन्छ नि त। त्यही भएर हो के अरे अब के गर्ने के गर्ने, उतातिर जाने भनेको नि आज भएन, किनकि आज धेरै ह्याङ नै भयो कि। हामीले यो भिडियो पनि साँझ स्टार्ट गरेको के साथीहरू, अहिले 6 बज्दैछ, यति बजी स्टार्ट गरिरहेछौँ, बल्ल अहिले हामी बाहिर निस्केको भनेपछि कति धेरै डिस्टर्ब भयो होला माइन्ड।
पुरा भित्रको भित्र
अब जति गरे पनि यही हो। अब कस्तो मलाई त भिडियो बनाउनै पनि मन नलागेको कि, कस्तो दिमाग खराब भएर कि।
है,
अब यही कुरामा अल्झेर त बस्न सकिन्न, तर अल्झिन केही समय चाहिँ अल्झिन्छ कि, अटोमेटिक भइहालिन्छ कि।
अल्झाउँछ। केही समय चाहिँ आफै अल्झाउँछ कि, मुभ अन हुनको लागि केही समय लाग्छ कि।
अनि अब ठिकै छ, अब उसले पनि अब कुरा बुझ्ला नि पछि गएर भन्ने आश छ के अरे। अहिले भर्खरै फोन पनि भएको थियो, फोन हुने बेला हामीले चाहिँ मोबाइल दिएको थिएनौँ क्या उसलाई। अब उतातिर गएपछि त हाम्रो उतातिर त केटाहरू धेरै छ नि त उसको साथीहरू, त्यो भएर अब कतै अब रिसमा अब इन्डिया जाने भाडा त्यही मोबाइलले बनाउने हो कि भन्ने हुन्छ नि त डर। त्यही भएर त्यो डरले चाहिँ मोबाइल दिएको थिएनौँ होइन। अनि त्यही अहिले भर्खरै मोबाइल ल्याइदिनु मोबाइल ल्याइदिनु भनिरहेको थियो। अब गेम खेलिराख्ने मान्छेलाई त आतुर लाग्यो होला। अनि फुपूकै घरमा छ अरे। अब फुपूले पनि भनिराख्नु भएको थियो भोलि फेरि निशानको कान्छो भाइको फेरि बर्थडे पनि हो साथीहरू होइन। फुपूले पनि अहिले भर्खर फोन गरिराख्नु भएको थियो, भोलि त अनि कान्छोको बर्थडे हो त अनि आउने होइन क्या तिमीहरू भनेर भन्दै हुनुहुन्थ्यो फुपूले। अब के हुन्छ हेरौँ, अब भोलि नै थाहा हुन्छ।
जे हुनु भइहाल्यो। अब माइन्ड लास्टै डिस्टर्ब भइरहेको छ, सोचिरहेको छौँ धेरै कुराहरू। अब बुढाबुढीले अब हाम्रो सोच त अब पहिला अब सोसियल मिडियामै लागेर केही गर्ने थियो, अब घरको परिस्थिति यस्तो छ, ह्या लथालिङ्ग छ क्या जताकतै। अब यसो सोच्यौँ अब सबै कुराहरू हामी आफैले नै रहेछ नि त गर्ने। अब हामीले यता टाइम दिने कि उता टाइम दिने, त्योभन्दा बरु केही अलिकति राम्रो कामतिर लागौँ भनेर चाहिँ सोचिरहेको छौँ। अब के हुन्छ, मेबी भोलिको दिनमा सोसियल मिडिया पनि छोड्न सक्ने बाध्यता हुनसक्छ होइन। त्यही भएर अब हेरौँ के हुन्छ भविष्यमा, अब के हुन्छ फ्युचरमा के हुन्छ। भविष्य भन्नाले अब 2-4 वर्षभित्रैमै गरिहाल्नुपर्छ, नत्र भने उमेर पनि गइहाल्छ होइन। त्यही भएर अब सोचिरहेछौँ बुढाबुढीले, पागल जस्तो भएछौँ। बिहानदेखि अघि दिनभरिसम्म अब कहिले केही कुरा हेरेर बसिरहेको छौँ, कहिले केही कुरा हेरेर बसिरहेको छौँ, आखिर गर्ने के त होइन। यो दुईवटा घरको पिलर भनेको हामी दुई बुढाबुढी नै हो होइन। अब यस्तो अवस्थामा के गर्ने त, कस्तो गर्ने त भनेर एकदम धेरै नै चिन्तित भइरहेको छौँ। अनि त्यही भएर पनि सबै कुराहरू मिलाउन एकदम धेरै नै गाह्रो भइरहेको छ कि होइन। त्यही ठिकै छ, बिस्तारै बिस्तारै सबै कुराहरू होला नि। अब मान्छेले अब आहा कस्तो मिठो हावा आएको कि। अब मान्छेले भन्न त भन्छन् होइन, कुनै पनि चिजलाई निखार्नको लागि, कुनै पनि चिजलाई चम्काउनको टल्काउनको लागि त्यो चिजमा धेरै नै दुःख मेहनत गरेर त्यो चिजलाई धेरै नै रगड्नुपर्छ भन्छन् होइन। सायद त्यही चिज नै होस् हामीमा होइन। अब त्यही चिजको आशाले नै यस्तो गरिरहेको छौँ। अब कसैले फेरि यस्तो पनि भन्छन् कि अब दुखीलाई कहिल्यै सुख हुँदैन भन्छन् नि त। अब त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ आशा छ। अब हेरौँ के हुन्छ। अब दुखीलाई जहिल्यै दुःखको दुःखै पर्छ, जहिल्यै दुःख हो भन्छन् मान्छेले। अब त्यस्तो भयो भने त बाँच्न अलिकति मुस्किल पनि हुन्छ होला होइन बेबी? जहिले हेर न यस्तो छ।
अब हामीले अब यो उमेरमा आएर अब सबैलाई हेर्नु छ, सबैको राम्रो भविष्य बनाउनु छ, खुसी दिनु छ, सबैलाई सुख दिनु छ होइन। अनि हामीले यो सबैका साथसाथमा आफ्नो भविष्य खोजिरहेछौँ कि हामी खासमा हो के त, हामीले गर्ने के हो, हाम्रो जीवनमा चाहिँ लेखेको के छ, हाम्रो भाग्यमा लेखेको के छ, आफ्नो त्यो भविष्य खोजिरहेको छौँ क्या अन्धकारमा। अनि हेर्नु पनि चारैतर्फी छ, हामी नभई केही पनि हुँदैन। अनि यो सबै हुँदाखेरि झन् परिपरि यो सबै कुराहरू आउँदाखेरि झन् मान्छे हुन्छ नि एउटा डिप्रेसन जस्तो हुन्छ कि साथीहरू, दिमाग बलक बलक गरेर नसा चुट्ने जस्तो हुन्छ कि अब के हुने हो त खासमा होइन। हुन्छ नि त, सम्झाउँदा यता सम्झायो, एउटालाई तान्यो अर्को बिच्किन्छ, अर्कोलाई तान्यो अर्को बिच्किन्छ होइन। सबै एकजुट हुन खोजे पो मजा लाग्छ त। त्यही भएर पनि हो कि हामीसँग सबै कुराहरू सम्पन्न हुन्थ्यो, राम्रो हुन्थ्यो भने हामीलाई यही कुराले पनि पुग्थ्यो नि त। सबै बाटोहरू आफैले नै बनाउनु छ। अनि त्यही माथि बाटोहरू सारा बेला बेलामा बाढी पहिरो आएर बाटोहरू दुईवटा हुन्छ, अनि त्यसपछि त गाह्रो हुने भइहाल्यो। त्यही भएर अब खोजिरहेको छौँ भविष्य, हेरौँ अब कहाँनिर लगेर जोडिने हो, कता लगेर जोडिने हो। अब जोडियो ठिकै छ, जोडिएन भनेपछि अब यस्तै हो भनेपछि अब यही नै भोग्नु पर्यो भनेपछि भोग्ने, अब के गर्ने त।
लाखौँवटा बाटो छ, यस्तरी बाटो गएछ, सबै बाटो हिँड्न मन लाग्छ कि, सबै बाटो, परिवारको खुसीदेखि लिएर आफ्नो खुसीदेखि लिएर हरेक कुरामा हिँड्न मन लागिरहेछ कि। सम्भव कसरी छ त यो कुराहरू होइन? एकदमै गाह्रो छ नि त यो सबै कुराहरूलाई एकै ठाउँमा राख्न, सबै कुराहरू एकैचोटि पाउन गाह्रो छ नि त। तर बिस्तारै बिस्तारै पाइएला होइन, बिस्तारै बिस्तारै पाइएला, तर बिस्तारै बिस्तारै पाउँदा पनि आफ्नो आधा उमेर गइसक्यो अहिले। अब यो सबै कुराहरूको बोझ बोकेर बुढाबुढीले टाउकोमा लिएर हिँडिरहेका छौँ, भारी बनाएर, एउटा टोकरी बनाएर होइन। अब ठिकै छ, अब जहाँसम्म हिँड्न सक्छौँ हिँड्छौँ होइन। जुन दिन हामीले यो सबै कुराहरू छोडेर आफ्नो मात्रै हेर्छौँ नि, त्यसपछि हामीलाई दुनियाँले जेसुकै भनोस् के, एक रत्ती पनि मतलब लाग्नेवाला छैन के। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सारा कुराहरू हामी गर्नेछौँ, हाम्रो आँट रहन्जेल, हाम्रो सास रहन्जेलसम्म। तर जुन दिन अति नै हुन्छ नि त, त्यसपछि दुनियाँले हामीलाई स्वार्थी भनोस्, जेसुकै भनोस् के, हामीलाई मतलब हुनेवाला छैन के। किनकि हामीले त्यसपछि आफ्नो मात्रै हेर्नेवाला छौँ कि।
जुन कुराको पनि एउटा हद हुन्छ नि त, सीमा हुन्छ।
अहिले हामीले सकेसम्म सबैलाई एक बनाएर, आफ्नो सबै कुराहरूलाई एक बनाएर, अरूको कुरालाई आफ्नो कुरालाई सबै कुरालाई एक बनाएर हिँड्न कोसिस गरिरहेको छौँ नि त। बुढाबुढी गर्दा गर्दा पनि हुँदैन भनेपछि कसको के लाग्छ र, हो कि होइन? त्यसपछि त आफ्नो बाटो पनि हेर्नु पर्यो नि त। त्यसैले साथीहरू, अब हजुरहरूको भोगाइलाई मैले गलत साबित गर्न खोजेको होइन, हजुरहरूले गरेको त्यो दुःखलाई मैले गलत भन्न खोजेको होइन कि। यति हो कि अहिले जुन तरिकाले हामीले भोग्दैछौँ यो करेन्ट सिचुएसनमा चाहिँ एकदमै धेरै गाह्रो भएर भनेका कुराहरू मात्रै हो। यसको मतलब यो होइन कि हजुरहरूको सोचाइ, हजुरहरूको भोगाइ, हजुरहरूले गरेका ती मेहनत, हजुरहरूले गरेका ती दुःखहरूलाई चाहिँ हामीले तल देखाउन, गिराउन खोजेको, आफ्नो मात्रै दुःखलाई ठुलो बनाउन खोजेको त्यस्तो होइन।
मान्छेमा यस्तो हुन्छ कि जसलाई दुःख पर्छ नि त्यो बेलामा आफ्नो दुःख नै ठुलो लाग्छ कि, चाहे त्यो सानो दुःख किन नहोस् त्यही दुःख नै एकदम धेरै भारी लाग्छ कि संसारमा म मात्रै हो कि यस्तो दुःख पर्ने भन्ने हुन्छ कि भोग्ने बेलामा कि त्यो।
सब कुराहरू देख्दा, यो सब कुराहरू भोग्दा जुन पीडा भइरहेको छ त्यो पीडा बोलेको के अहिले हजुरहरूको दुःख र मेरो मात्रै दुःख ठुलो है भन्न खोजेको होइन। किनकि हजुरहरूसँग जुन तरिकाले हामीले अहिले बसेर कुरा गर्छौँ, हजुरहरू भनेको हाम्रो परिवार जस्तो लाग्छ कि हामीलाई। किनकि हजुरहरूले जुन तरिकाले हाम्रो भिडियो हेरेर एउटा राय, एउटा सल्लाह, एउटा निष्कर्ष, एउटा उपाय दिनुहुन्छ नि, त्यो हिसाबले चाहिँ हामीलाई एकदम धेरै नै ऊर्जा आउँछ, एकदम धेरै काम गर्ने मोटिभ आउँछ, एकदम धेरै नै जोस जाँगर आउँछ कि।
एउटा घर बलियो हुनलाई पनि त्यो घरको पिल्लर जगहरू होइन बलियो हुनुपर्ने भनेको, हाम्रो घरको जगै बलियो छैन नि त।
हो नि।
त्यो भएर हामी हाँगा माङ्गा यहाँको डाँडा भाटा कसरी बलियो हुन्छौँ हामी? त्यसैले भनेको के साथीहरू, अब हाम्रो त जग बलियो भएन होइन, तर हाम्रो आउने अरू हाम्रो पिँढीको लागि त जग बलियो आफू हामी बन्न पर्यो नि त। त्यो भएर हामीले यो सङ्घर्ष लडेको के, कि हाम्रो आउने बच्चा बच्चीले, हाम्रो नाति नातिनाले नभनुन् कि हाम्रो पिल्लर बलियो थिएन, हाम्रो बाबाआमा हाम्रो लागि बलियो हुन सक्नु भएन, लड्न सक्नु भएन भनेर। त्यसैले हामी त्यही सङ्घर्षको लागि जुन कुरा हामीले भोगिरहेको छौँ होइन, त्यो कुरा चाहिँ हाम्रो छोराछोरीलाई, हाम्रो आउने पिँढीलाई नहोस् भनेर यति धेरै लडिरहेको छौँ, हिम्मत जुटाइरहेको छौँ कि। किनकि यो पीडा कतिको गहिरो हुन्छ भन्ने त हामीले भोगेछौँ नि त, त्यही त फेरि हाम्रो छोराछोरीलाई दिन त मन छैन नि साथीहरू। त्यसैले हो कि पीडा धेरै गहिरो छ भन्ने हामीले बार बार। आज चाहिँ अब दिदी दाइले अब आफ्नो मनको कुराहरू मात्रै बोल्नुभयो भनेर नसोचिदिनु होला होइन। सधैँभरि भिडियोहरू राम्रो यताउता गराउन सकिँदैन, किनकि आज त हामी भिडियो बनाउने मुडमा पनि थिएनौँ कि। बिहानदेखि हामी भित्र बसेको मान्छे हो, अहिले बल्ल निस्केको के बाहिर। तर एक दिन भए पनि हिजो त्यस्तो भिडियो गयो, आज फेरि हाम्रो भ्युवर्सलाई चिन्ता होला हाम्रो के भयो कस्तो भयो भनेर हजुरहरूलाई उत्सुकता होला होइन, कति धेरै कुरेर बस्नुभएको होला कि के हुन्छ भनेर होइन। त्यो कुराको हामीले अपडेट भए पनि दिउँ न त, आफ्नो मन पनि अलिकति हल्का हुन्छ भनेर भन्नको लागि मात्रै हामीले भिडियोमा सबै कुराहरू सेयर गरेको साथीहरू।
हजुरहरूसँग कुरा गरेर हल्का भयो भने मन हल्का भयो होइन, मन हल्का भए पनि टाउको भारी भएछ। यस्तै नै हो। अब यहाँ चाहिँ बाख्रालाई गर्नुपर्ने के हो भन्ने कुरो हो। के गर्ने आमा यो बाख्रालाई?
दबाई खुवाउँदा पनि झन् झन् चाप्छ त क्या हो। हिजो बिहान उठ्दै साँझ
यसो फुकाइ फाकाइ पनि गर्ने हो कि?
फुकाइ फाकाइ त्यही त त्यही गर्ने हो कि अहिले आएको छन् कि छैनन् घर।
फुकाइ फाकाइ पनि गरौँ न, लागन सागन पनि अलिकति विश्वास त गर्ने कुरो होइन यो युगमा आएर, तर गर्नुपर्छ। न उठ्ला न बस्ला, कति मेडिकल हस्पिटल बिना मेसेको इन्जेक्सन ठोक्ने हो र।
त्यहाँ लगिदियो हस्पिटल लगिदिन सुई लाउँछ।
नै यसलाई इन्जेक्सन लाउने होइन
अब न रोग थाहा छ हेर्नु आमा, छेर्या भने पनि छेर्या देखा होइन, फेरि अहिले
कसलाई नै
त्यो छेरिया त दबाई खुवाए त सन्चो भयो त।
छेरेको त सन्चो भइहाल्यो।
अनि बिहानसम्म त फेरि घाँस खाइरहेको थियो, साँझ साँझ पोखेर के चाप्छ पछि।
अलिकति त्यति त छेरो, अलिकति छेरो।
त्यही त।
बिहान त कति राम्रो घाँस खाइरहेको थियो उभिएर फोहोरमा। पानी बढी खान्छ अहिले, पानी बढी खान्छ, मुताइ त्यही बढी मुत्छ।
त्यही त के गर्ने हो त नि, यसलाई के फाक्क फुक्क गर्न पठाउने हो कि कोही यसो झ्याप्प झ्याप्प पनि लाग्छन् क्या, त्यस्तो पनि हुनसक्छ। मान्छेले नपत्याउने नपत्याउने पनि आइपर्छ।
सबै कुराहरू दबाई मेडिसिनले मात्रै पनि भएन भने साथीहरू अलिअलि कहिले कसो आफ्नो कुल कुलानी यताउता घरको देवी देवताहरू पनि खराब भएको हुन्छ होइन, त्यो सबै कुराहरू पनि हेर्नु पनि पर्छ होइन।
मेडिकल हुन्छ, त्यही चाहिँदैन।
सो ठिकै छ, अब एकछिन अब यो बाख्रालाई अब केही गर्नु पर्यो, उपाय निकाल्नु पर्यो यसलाई।
यसलाई के
अनि एउटा कुरा चाहिँ हजुरहरूलाई सानो अपडेट दिउँ, हाम्रो इटिङ च्यानलमा पनि भिडियोहरू आइरहेको छ, तर त्यो भिडियो चाहिँ हामीले पहिले नै बनाएको थियौँ होइन। सो त्यो पहिले नै बनाएको भिडियोहरू चाहिँ त्यसरी हालिरहेको छौँ हामीले होइन। अलिकति ढिलो हुन्छ त्यहाँ इटिङ च्यानलको भिडियो चाहिँ। सो जे होस् अलिकति अपडेटहरूको लागि चाहिँ हामीले भिडियोहरू हाल्ने गरेका छौँ। सो एकचोटि अब हजुरहरूले इटिङ च्यानलमा पनि गएर हेरिदिनु होला। अब त्यस्तो धमाकेदार त्यस्तो राम्रो अब च्यालेन्ज त हामीले गर्न सकेका छैनौँ, तैपनि अब हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूको प्रतिक्रियाहरू दिनु होला होइन इटिङ च्यानलमा गएर। अनि आउँछ, त्यसमा पनि आउँदैछ भिडियोहरू, हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अब घरको माहौलहरू जस्तो सुकै भए पनि अब सबै ठाउँमा अपडेट हौँ भन्ने मात्रै हो, तर एउटै मात्रै ठाउँमा अपडेट हुन पाइएको छैन हाम्रो मेन च्यानलमा। अब मेन च्यानलको अपडेट त अब सोचाइ ठुलो छ कि मेन च्यानलको मेरो त्यो सोचाइ
तर त्यो अनुसार गर्ने फ्री माइन्ड छैन क्या।
मेरो ठुलो छ क्या मेन च्यानलको लागि, तर त्यो अनुसारको यो दिमाग सेटअप हल्लिएर खलबल भएर हैरान भएको छ। Don't worry साथीहरू, सबै कुराहरू बिस्तारै सेटअप हुन्छ। आजको भिडियो चाहिँ अब यहीँ नै एन्ड गर्छु होइन। अब त्यस्तो खासै स्पेसल त बनाउन सकेन मैले, जे होस् अब हजुरहरूलाई किन आएन भिडियो किन आएन भिडियो हुन्छ नि त, त्यही भएर त्यस्तो नहोस् भनेर चाहिँ जस्ट अपडेटको लागि मात्रै थियो यो भिडियो चाहिँ। अब त्यस्तो खासै केही नै गर्न सकेन। अब मनको कुराहरू मनको व्यथाहरू चाहिँ हजुरहरू सामु पोखीमा हाम्रो युट्युब फ्यामिलीसँग होइन। सो त्यही नै हो। अब आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। अब त्यति खासै स्पेसल नभए पनि माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला होइन। सो आगामी दिनहरूमा अब रमाइला भिडियोहरू, इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने नै छौँ हामीहरूले। सो त्यतिन्जेलका लागि साइड साइडमा रहेका दुईवटा भिडियोहरू हेरेर
इन्जोय गर्नुहोला।